लाग्दैन? अझ तँलाई लाज लाग्दैन?
ए
तँलाई लाज लाग्दैन? हँ? लाज सरम नभएको यस्तो बुढोलाई, यस्तो आफू छोरीलाई त्यस्तो माया प्रेमको म पाल्छु, हँ?
अब
गर्दै हाँस्छु मुसालाई अलिकति सरम लाग्दैन? मेरै छोरीसँग आउनुपर्छ यहाँ।
होइन, मलाई त जसले मलाई माया गर्छ त्यसैसँग बिहा गर्ने हो। मैले त तपाईँको छोरी भयो भने माया नै गर्नु हो, अर्का छोरीले माया गर्ने हो।
उसले मलाई कति धेरै माया गर्छ हजुरले बुझ्नु न।
गर्छ माया, यसको दुई दिनको मायाले हुन्छ? जिन्दगी बिताउनु पर्छ, लामो छ समय।
तिमीलाई त यसो नजिक भेटेर यसो यतातिर हात लगाएर यसो नरम मात्रै छाम्न पाएन भने बानी बिग्रिएछ भने चतुरी।
ह्या खालि मसार मुसुर मसार मुसुर के विधि भयो हौ, जहिले मसार मुसुर गर्नु पनि।
के हो तिमीले एक मलाई त तिम्रो नजिक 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 आउनु मन लाग्छ भने कहिले छोड्नु मन लाग्दैन। तिमीले मलाई मोहनी लाग्यो, मैले तिमीलाई लगाएको हो।
मैले तपाईँलाई लगाएको होला नि त, तपाईँले लगाएको भए त म आउने मन लाग्थ्यो होला नि त हजुरसँगतिर।
हो त्यही त, म त तिमीलाई कहिले भेटौँ कहिले भेटौँ जस्तो लाग्छ, खोज्दै खोज्दै हिँड्नु पर्ने भयो भने। भनेपछि तिमीले चाहिँ मलाई लाएर छ, म आउनु पऱ्यो नि त, हो कि नि?
मलाई त खोइ मोहनी जस्तो त लाग्दैन, तर तपाईँलाई म प्रति के भयो हौ?
तिमीलाई त यसो नजिक भेटेर यसो यतातिर हात लगाएर यसो नरम मात्रै छाम्न पाएन भने बानी बिग्रिएछ भने चतुरी।
ह्या खालि मसार मुसुर मसार मुसुर के विधि भयो हौ, जहिले मसार मुसुर गर्नु पनि।
के हो तिमीले एक
ए छोरी, के हो तेरो पारा? कहाँ गई छोरी? म बाख्रा हेर्न जानुपर्ने छोरी छैन, कता गई भने त यस्तो बुढोसँग माया प्रीतिको कुरा गरिरहेछ। अरू केटा भेटिरहेछ यस्तो बुढासँग बसेको।
ह्या मम्मी हजुर किन रिसाउनु भएको? उसले चाहिँ कति माया गर्छ मलाई।
हेर त बाउ जस्तो मान्छेलाई त बस्न अलिकति लाज लाग्दैन?
ए छोरी,
बाउ होइन कि त्यति धेरै पनि म भन्दा त्यति धेरै त्यति
तिमी मम्मीको छोरी हो?
तिमीले चाहिँ अरू केटी पाएनौ, मेरै छोरीसँग आउनुपर्छ यहाँ।
होइन, मलाई त जसले मलाई माया गर्छ त्यसैसँग बिहा गर्ने हो। मैले त तपाईँको छोरी भयो भने माया नै गर्नु हो, अर्का छोरीले माया गर्ने हो।
अझ लाज लाग्दैन है त्यसो भन्नलाई? सरम छैन?
ह्या मम्मी हजुर नरिसाउनु, किन रिसाउनु भएको?
के हो?
तँ छोरी धेरै मातिरहेछस्, यसले के तँलाई के पैसा दिएछ क्या हो?
पैसा दिएको छैन, उसले मलाई कति धेरै माया गर्छ हजुरले बुझ्नु न।
गर्छ माया, यसको दुई दिनको मायाले हुन्छ? जिन्दगी बिताउनु पर्छ, लामो छ समय। यसले माया गर्छ भनेर तेरो झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गराउन भन्ने कत्रो सुर छ मेरो। कहाँ गइछे छोरी भने त यस्तो डाँडा डाँडा आएर बसिरहेछ।
तपाईँको छोरीलाई म हत्केलमा राखेर पाल्छु, हत्केलमा यसरी।
आ पालौला जस्तै छौ हेर्दाखेरि,
ओहो ल,
हेर्दाखेरि पाले जस्तो छ।
माया गर्नुहुन्न र तपाईँले मलाई?
तिमीलाई त म कति माया गर्छु ल यार। अहिले
अझ तँलाई लाज लाग्दैन? अझ तँलाई लाज लाग्दैन?
ए
तँलाई लाज लाग्दैन? हँ?
भयो भयो भयो, नै नै म जान्छु।
हँ? तँलाई लाज लाग्दैन? सरम लाग्दैन अलिकति यस्तो बुढाले माया गर्छ भने? हिँड गर, बढी कुरा हुन्छ।
ए आफू सर,
आजदेखि आइन्दा मेरो छोरीसँग बोले मात्रै सुन्यो भनेदेखि म मुख च्यातिदिन्छु, मुख। लाज सरम नभएको यस्तो बुढोलाई, यस्तो आफू छोरीलाई त्यस्तो माया प्रेमको म पाल्छु, हँ?
अब
गर्दै हाँस्छु मुसालाई अलिकति सरम लाग्दैन?
म तपाईँको छोरीलाई बिहा गरेर तपाईँलाई सासू बनाएर छाड्छु म पनि। यो चतुरीको नि, यो चतुरीले बोल्ने बोल्यो बोल्यो।
यो हेरौँला, तँलाई छोरी दिनुभन्दा मेरो छोरी बरु म पाल्छु, म पाल्छु।
अँ
मसँग टन्न धन छ, मेरो एउटा छोरी पाल्न गाह्रो छैन मलाई।
लैजाऊ लैजाऊ, तिम्रो छोरी लैजाऊ, भरे बेला भएर म यहाँ आउँदै हो नि, मलाई के टाउको दुखेछ र?
ल।
यिनले मलाई कमाया गर्छिन्। ओहो चतुरी हो चतुरी, चतुरीको माया जालमा परेको केटी नि कहिले पनि फेल खाँदैन।
म बालेन शाहको फ्यान हो क्या, बालेन शाह पुरा।
कस्तो बारेन छ, कस्तो बारेन छ, कहिले सुध्रिनु छैन त, कहिले सुध्रिनु, कहिले सुध्रिनु छैन। उठिहाल, छिटो उठिहाल, उठिहाल, कहिले सुध्रिनु रहेछ?
एकछिन के म उठ्न
सधैँ बम्स मम्स भन्नु त गोटी खाँदा चाहिँ हिँड्दो रहेछ होइन त।
म यस्तो भने
थपक्क लाएर हिँड। हो भएको एउटा छोरो नि यस्तो ट्यापे भएर हिँड्छ नि त, बाबुआमा पाल्ने छोरो।
त्यस्तो होइन क्या म अहिले नयाँ न्यु जेनेरेसन हो क्या, नयाँ जेनेरेसन। त्यस्तो होइन, पैसा दिएछ नि म, पैसा पैसा हल्का यसो पुरा खाना पर्ने त झा भन्नु त मजा आउँदैन क्या होइन, पुरा होइन।
के को पैसा तँलाई? गोटी खानलाई पैसा कि गाँजा खानलाई? कहाँ गएर आइस मम्स भन्छ एक्कासी, के त तालमा छस् क्या हो?
त्यस्तो होइन क्या मम्स होइन, पुरा त्यहाँ दुई तिनवटा केटोहरू देखाएको थिएँ होइन, अलाबो भनेको होइन। ओ मम्स के छ हालखबर?
होइन के भन्छ यो?
मम्स के छ तपाईँको हालखबर?
होइन त कहाँ गएर आइस मम्स भन्छ एक्कासी, के त तालमा छस् क्या हो?
त्यस्तो होइन क्या मम्स होइन, पुरा त्यहाँ दुई तिनवटा केटोहरू देखाएको थिएँ होइन, अलाबो भनेको होइन, पुरा के के भन्छ भन्छ क्या होइन मम्स होइन, के गर्नु टेन्सन भएछ क्या होइन, यस्तो राम्रो आएर देखेँ क्या मलाई यस्तो।
यो त कस्तो मर्न नसक्ने अलक्षिणाहरू त कस्तै दिन पाएछिन् आमाले हेत्तेरिका।
टेस्ट नभन्छु मम्स होइन, पुरा होस् क्या म एकदम
ल पर पुरा भन्छ, घामेर घामे राम्रो, जुनेर जुने राम्रो, गर्नु खोजेको के तैँले भने
एकछिन क्या मम्स म त्यस्तो होइन, पैसा दिएछ नि मम्स, पैसा पैसा हल्का यसो पुरा खानु पर्ने त झ्याप भन्नु त मजा आउँदैन क्या होइन, पुरा होइन यस्तो होइन।
फेरि के को पैसा तँलाई? गोटी खानलाई पैसा कि गाँजा खानलाई?
कलेजमा पुरा गएको थिएँ होइन, पुरा केटीहरूलाई त होइन तेरो ड्याड्स पुरा विदेशमा छ अरे होइन।
होइन हो, तँलाई यस्तै जाँड खान गाँजा खानलाई पढाएको हो, यत्रो बनाएको हो, कस्तो नकोटी छ भने
नकुटेछ नि मम्स, नकुटेछ क्या, एकछिन नकुटेछस् क्या। भएको एउटा छोरोलाई पनि यस्तो भन्ने
हो। भएको एउटा छोरो नि यस्तो ट्यापे भएर हिँड्छ नि त, बाबुआमा पाल्ने छोरो
त्यस्तो होइन क्या मम्स। अहिले नयाँ न्यू जेनेरेसन हो क्या, नयाँ जेनेरेसन। म पित्तै पनि फेरि कसको थाहा छ?
होइन। यसलाई त केले हानौँ होला, यसलाई त कहाँ हानेर मारौँ होला के होला?
सुन्नुहोस् न मम्स, म बालेन शाहको फ्यान हो क्या, बालेन शाह पुरा।
कस्तो बारेन छ, कस्तो बालेन छ, कहिले सुध्रिनु छैन त, कहिले सुध्रिनु, कहिले सुध्रिनु छैन। उठिहाल, छिटो उठिहाल, उठिहाल, कहिले सुध्रिनु रहेछ।
एकछिन के मम्स, उठ्न
सधैँ वंश मम्स भन्नु त गोटी खान चाहिँ हिँड्दो रहेछ होइन त।
म यस्तो एकचोटि ऱ्याप हान्सिस क्या होइन, वाह वाह वाह।
थपक्क लाएर हिँड, लु हिँड।
म बालेन शाहको फ्यान हो क्या पुरा।
अहिले हिँड्ने छ, सधैँ नारो हिँडेछ, पढ्न जान्छ भने त गाँजा गोटीको पुरै तालमा दिनभरि पढ्न गयो छोरो भने त गोजीको तालमा पो हिँड्दो रहेछ, गोटीको तालमा त।
त्यस्तो होइन क्या, ओ एकछिन के मम्स,
आमामामा, यस्तो नि हुन्छ नामर्द?
होइन क्या मम्स, यस्तो होइन मम्स होइन। पुरा कलेजमा म ऱ्याप्स गीत गाइरहेको थिएँ होइन, पुरा केटाहरू त होइन पुरा झुमिरहेको क्या, पुरा अल्लो अल्लो भनेर के खान्छ क्या मम्स।
होइन, ए तैँले खाइस् चाहिँ के गोरु, यही भर त तैँले यो घर यस्तै गोटी खाएर दुनियाँ गाँजा खाएर राम्रो होला भन्दाखेरि सामाजिक सञ्जाल यही भएको हो क्या, तेरो बुद्धि यही भएर भ्रष्ट भएको हो।
त्यस्तो होइन क्या, म ऱ्याप गीत गाउन यस्तो मार्छु होइन मम्स।
कस्तो मस्त मस्त भनेको त कुरै नसुन्ने।
औ मम्स यस्तै भन्नुहोस् न मम्स, भन्नुहोस् भन्छस्।
तँलाई गाँजा गोटी खान पठाएको कि पढ्न पठाएको छु?
पढ्न त गएको होइन, पढ्न त के पहिल्यै पढाएछ होइन, पढेको एउटा केटी बिहा गरेको थियो, त्यो पनि हिन्दीको मम्स होइन।
त तेरो बुद्धि कतिले हुनु पर्यो नि त। अहिले स्वास्नी पनि छोडेर हिँडिस्, छोरी भएको स्वास्नी पनि छोडेर हिँडिस्, दुःख अनि तेरो बुद्धिले दुःख पाएको त गाँजा गोटी नखान, सुध्रिन, सुध्रिने मौका छ त।
अब के गर्नु, कलेजमा 5 वर्षदेखि गएको कलेज, त्यहाँ त पढाइन पनि पुरा केटीहरू जान मन लाग्छ क्या होइन, पुरा केटीहरू यस्तो आउँछ होइन।
जुन हेर जुनै राम्रो, घाम हेर घामै राम्रो भनेर हिँड्छ, ताल हेर्न यस्तो छ फेरि
हजुर एउटा बुहारी म ल्याइसिन्छ क्या होइन, यस्तो दामी ल्याइन्छ होइन।
पढाएन तैँले ल्याउने यस्तो ट्यापेलाई कुन चाहिँ दिन्छ छोरी भने?
एकछिन बस्छु मलाई, एकछिन म पुरा झ्याप एकछिन क्या, एकछिन पुरा सुची मन लाग्थ्यो मम्स।
अहिले त क्या बस्नु उठ, यस्तो ट्यापेलाई कसले दिन्छ छोरी? कसैले पनि दिँदैन, म त दिन्न। ए छिटो उठ्नु भए
हजुर काखमा एकचोटि निदाइसिन्छ क्या म सानोमा
त गोटी खानु छोड्छ छोड्दैनस् त गोटी?
पुरा, त्यो भन्यो भने त पुरा मजा आउँछ मम्स
बुहारी ल्याउने मान्छे, घर बिहा जोड्ने मान्छे पहिलाको बुहारीलाई यसै गरी तेरो पाराले निकालिस्, अहिले पनि अर्को तरुण हेर्न जान्छस्, यही पाराले घर टिक्छ बुहारीले खान्छे?
होइन। त्यस्तो होइन, बसेन क्या मम्स, बसेन। मैले के गरेपछि त यत्रो रगतै आयो क्या मम्स।
फेरि फेरि बढी बोलिस्, अलि अलि राम्रोसँग बोल्दैनस्, रत आउने होइन गुडाइदिन्छु म तलतिर।
नभनिसोस् न एउटा म भरे सरी मम्स, सरी, I'm sorry.
फ्रेसमा बोल्ने कि नबोल्ने? फेरि फेरि कहाँ सरी, अब सुध्रिन्छ सुध्रिन्छ, जति पनि भनेको नमान्ने, थपक्क लाएर हिँड, थपक्क लाएर हिँड।
म सुध्रिन्छु, म एकचोटि हजुर खुट्टा ढोइसिन्छु क्या। कता गएछु?
सुक्रकिट भने के थाहा छ? अर्का बिउ भने आफ्नो बुढा बिउ पो बिउ हालियो त।
ए अर्का बारीमा रोपो जे रोपो त्यही फल्छ नि,
आफ्नो सन्तान भने आफ्नो सन्तान हो।
नसकिने मान्छे त नामर्द हुन्छ नि त्यसो भएपछि त।
हो नाम अर्का छोरा अर्का बिउ हाल्ने अनि मेरो छोरो भनी त यो त सत पतार्ने भन्छ, सत पतार्ने तड छ भन्नु पर्दैन।
बुढेसकालमा अब सन्तान उत्पादन गरेर बस्ने होला, कामै त्यही होला होइन अब।
अर्का रगत आफ्नो रगत कहिले हुन्छ भने
ए आफ्ना अर्का रगत पनि आफ्नो हुन्छन् क्या, आफ्नो मन हो, मनै त हो।
ल्याएर
अर्का छोरी आफ्नै स्वास्नी कसरी भइन्छ त, त्यतै हो क्या। अनि मलाई जसरी पनि छोरो चाहियो भने अर्कैको सुक्रकिट भन्यो ल्यायो अलि बनाइ। हजुरलाई पनि छोरो चाहियो, आफूलाई पनि छोरो चाहियो, घरमा बास नहुने अनि लिएर पाएको नि त के अन्त अब।
अब म 4-5 वर्ष बाहिर बसेर आउँदा त अर्काको बिउ पनि यत्रो भइसकेछ त के हो पारा?
हजुरलाई पनि छोरो चाहियो, आफूलाई पनि छोरो चाहियो, घरमा बास नहुने अनि लिएर पाएको नि त के अन्त अब।
अनि 5 वर्ष चाहिँ बाहिर बस्छु, पैसा पनि कमाउँछु, त्यहाँ आएर अनि सुरु गरौँ भने होइन भने कति चाँडै आत्तिएर यत्रो बनाएको भने यो।
अनि मलाई जसरी पनि छोरो चाहियो भने अर्कैको सुक्रकिट भन्यो ल्यायो अलि बनाइ, के भयो, के भइहाल्यो,
अनि आफ्नो जस्तो अर्का हुन्छ त भने अलिकति यहाँ छैन कि गयो?
हुन्छ नि। अब आफूबाट पनि भर पर्ने कुरा हुन्छ नि।
7-7वटा त्यहाँ 6-7वटा छोरीहरू दिएको छँदै थिएँ। अब पनि विदेश जान्छु, पैसा कमाउँछु, अनि ल्याउँला, बुढाबुढी सल्लाह गरौँला, एउटा घर बनाउला, त्यसपछि एउटा सानो घरे छोरो जन्माउला भन्ने सल्लाह गरेँ होइन मैले।
कहिले विदेश जाउँला र पैसा कमाउला र सन्तान उत्पादन गर्नु भने को बस्छ त? आफूलाई छोरो चाहिएको छ, अब मर्ने बेला हुन लागिसक्यो, भोलि ढिकुरा पुजारी छैन, अनि गर्नु परेन।
ए भगवान्, कस्ता कस्ता आइमाई हुँदो रहेछन्। अर्का रगत आफ्नो रगत कहिले हुन्छ भने
ए आफ्ना अर्का रगत पनि आफ्नो हुन्छन् क्या, आफ्नो मन हो, मनै त हो।
ल्याएर
अर्का छोरी आफ्नै स्वास्नी कसरी भइन्छ त, त्यतै हो क्या।
यो कसको कोखमा जन्म पनि बच्चो ल्याएर उ गरेर हेर पारा।
मेरो छोरा हुन् नि, मैले जन्माएको हुन् नि त।
अनि म चाहिँ कसो छोरी, म त यो अर्का छोरालाई म छोरो चाहिँ भन्दिनँ है। म त
अब नभने के गर्नुहुन्छ? तपाईँलाई चाहिँ सन्तान चाहियो, अब छोरो पाउँदा नहुने के गर्नु पर्यो त? अब गर्नु पर्यो चाहिँ के?
छोरो पाउनु त म छँदै थिएँ, म तयार छँदै थिएँ।
त्यही त।
यो 1-2 वर्ष ढिला भयो नि बुढो त तगडा छ भन्नु पर्दैन।
बुढेसकालमा अब सन्तान उत्पादन गरेर बस्ने होला, कामै त्यही होला होइन अब, खेती नै त्यही होला।
के गर्नु संसारमा आफ्नो रगत एउटा वंश थाम्नुपर्छ भन्छन्, अनि अर्का वंश ल्याएर मेरो वंश थामिन्छ?
ए कयौँले सन्तान ल्याएर अर्काको अब सालनालै ल्याएर नि पालेका छन्। म त सुक्रकिट हालेर उत्पादन गरेँ त हो नि, के गरेछ र?
ल सुगर के भने के थाहा छ अर्का बिउ भने आफ्नो बुढा बिउ पो बिउ हालियो त।
ए अर्का बारीमा रोपे जे रोप्यो त्यही फल्छ नि, धान रोपे धानै फल्छ, मकै फले मकै नै फल्छ।
कस्तो कस्तो चालन। अब मलाई यो अरू कुरा थाहा छैन। अब यसलाई छोरो मान्ने हो भने म त अर्की बुढी ल्याएर म त छोरो बनाउँछु बा, म मेरो आफ्नै छोरो चाहिन्छ मलाई।
ए बाहिरैतिर चक्क चलेको छ तपाईँको, त्यही भएर त मसँग सन्तान भएन भएन भने मसँग न्यु खोज्नु भएको, अब राम्रो होला कि भनेर छोरो पाउँदा नि भएन भने अब के मन लाग्छ त्यही गर्नु, छोराले पाल्ला नि त भोलि भविष्यको कर्णधार।
होइन। अब मैले मिले त गरेको छँदै थिएँ, अब अलिकति ढिला उमेर अनुसारको अलिक ढिला पनि हुँदो रहेछ क्या कोहीको। ढिला भयो भने आते अर्का पाइहाल्ने,
अनि सधैँ किचकिच भएपछि पाउनु परेन,
नभए पनि चल्थ्यो नि बरु। पार
चलाएको भए त भइहाल्छ नि। सधैँ किचकिच सधैँ किचकिच, गाउँ समाजमा पनि किचकिच, घर परिवारमा पनि किचकिच, आफ्नो टचर त्यस्तै किचकिच गर्ने, अनि के गर्ने त?
हेर बिचरा, हेर यहाँ अब हेर न, अब मैले पो राम्रोसँग माया गर्न पाएन, यो अर्का बच्चो ल्याइस्, अब तँ आफै स्याहार आफै पाल, तेरै छोरो बना। अब
ए अर्काको भन्न सुहाउँदैन कि, आफ्नै सानै छ बिचरा बालक छ, यसलाई के थाहा यो बाउ यो आमा भने, आमा यो भने थाहा छ, बाउ को भने यसलाई के थाहा त, बाउ म हो भन्ने नि के हुन्छ त? एउटा बाउको नाम दिनु सकिँदैन,
किन भन्ने सकिँदैन, आफ्नो सन्तान भने आफ्नै सन्तान हो।
नसकिने मान्छे त नामर्द हुन्छन् त्यसो भएपछि त।
हो नामहरू अर्का छोरा अर्का बिउ हाल्ने अनि मेरो छोरो भन्ने त यो त सत पतार्ने भन्छन्, सत पतार्ने, बुझ्यौ?
सन्तानमा कोखैमा नआएपछि त के गर्ने त भने, के अपुत्रो भएर बस्यो नि त?
अपुत्रो अपुत्रो भन्दा यो छँदैछ नि, हट्टकट्ट भएको देखाएको छ नि।
हो त्यही भएर दुनियाँले अपुत्रो भनिरहेको छ नि त, गाउँले त दुनियाँले दुनियाँ थोक भन्छ।
ए बाबा भन्ने मुख र के को के थुन्न सकिँदैन भने थाहा छैन भने।
ओह सुनिँदैन, म गाउँको टचर र घर परिवारको टचर खान सकिँदैन। यही हो छोरो हाम्रो लागि भविष्यको कर्णधार, यसैलाई अब यो आमा हो भन्ने थाहा छ, बाउ यो भन्ने अब आफैले बाउको नाम दिइसकेपछि जति भने नि हुन्छ,
यो त तँलाई पाप लाग्छ। हेर यो अर्का छोरोलाई आफ्नो छोरो बनाएर यो यत्र चाहिँ एउटा वंश थाम्नु पर्ने ठुलो पाप हुन्छ, कुरो बुझ्या हो?
केही पाप लाग्दैन।
अब यसलाई छोरै बनाएर राख्ने हो त?
राख्ने हो, धर्मले हराउने पापले पलाउने भने संसारै पापले पला।
ल उसो भए यहाँ सुन, म तँलाई लाग्ने नि। अब यो छोरो तेरै भयो, तै पाल तै हुर्का, बुझिस्?
अँ अँ
अब तेरो मेरो पनि आधै पानी बराबर, तँ तेरो सुरु गर, म मेरो सुरु गर्छु, म हिँडेँ अब।
बानी बराबर। अँ
ल ल तै पाल, तेरो डाउन तै पाल, ल ल समा ल पाल।
ल हुन्छ गयो हुन्छ, ल्याउ मेरो डाउनु पालिहाल्छु नि।
दुःखै नगरी त छोरो बनाइसकेछ होइन, तँलाई सत पतार्ने।
हो त नि, बढी बोल्ने होइन है, यो मान्छे छेउमा गएर कुटेर मान्नु नपरोस् फेरि। मैले घर बासै नहुने कारण यो भएर कस्तो यो घर खत्तम रहेछ, यो बच्चाको मुख हेर्नुपर्छ पर्छ त तिमीले।
ल यो मान्छेले मेरो घर ल ल छोरी हिँड, तिमी म अब जाने यिनीहरू यस्तो मान्छे बस्ने होइन।
शरम नभएको बहिनी, यो मान्छे खत्तम भयो। अब यस्तासँग के गरेर जिन्दगी बिताउनु मैले?
यसो यसलाई एक राख्दिनँ दुई राख्दिनँ।
को नि अब बेनै गरे छैन भनेर मजाले उता डेटिङ।
यहाँ सुन दिदी,
अनि अझ मैले लम्की
त्यसै
कस्तो फटाहा
झम्की पनि गरेँ,
मैले भनेको होइन,
ए ए बुढी ए
त्यसै मैले भने होइन।
हो डेटिङ बसेको थिएँ त।
अब कहिल्यै बस्ने होइन घरमा, बिहान उजालो भएदेखि हिँड्छ, रात परेपछि घर आउँछ।
होइन ल यता यता बस्नु, यता
यी छोरीलाई स्कुल पठाउनु पर्ने त्यो पनि छैन।
होइन जहिले नि तपाईँहरूको।
यसपालि
जँड्या कता कता पुग्या हुन्छ, मैले के केयर गर्नु?
कस्तो के नि मान्छे कहाँ जानुपर्छ कहाँ जानुपर्छ, यहाँ टेन्सन भइरहेको मान्छेले।
गाह्रो भयो भन्दै आएको छ, कहाँ गएर आएको यतिखेरसम्म?
अनि ओहो छोरी स्कुल गएन आज? गएन न कहाँ खै तर न बाबासँग स्कुल गएन आज?
पुऱ्याउनु पर्यो नि त, बेलामा भात खुवाउनु छैन, केही छैन।
बोल्दै बोल्दैन, के भयो आज? के भयो आज? आमाले बिहान कुटी क्या हिजो बेलुका रो जस्तो छ एउटा बच्चा नि के गर्न सक्दैन क्या यसपालि?
त जँड्या कता कता पुग्या हुन्छ, मैले के केयर गर्नु?
कस्तो के नि मान्छे कहाँ जानुपर्छ कहाँ जानुपर्छ, यहाँ टेन्सन भइरहेको मान्छेले। एउटा छोरो पाउनु पऱ्यो यसपालि त भएन बुढी।
पाउला जस्तै छ छोरो।
यो छोरी अब नि हुर्किँदै गयो, अब एउटा छोरो भएन भने त म अर्कै बिहे गर्छु होला, भएन ताल पऱ्यो नि।
अँ गर्दा अर्कै बानी बेहोरा हुँदैन, जहिले जाँड खाएर हिँडेको छ।
है छोरी, है चल चल, तिमी माम खायो, मम्मीले माम दियो, यता हेर न माम दियो। अहो कति राम्री।
ओहो नमस्ते, म यस्तो घुम्दै फिर्दै आएको।
आमै बहिनी कताबाट? नमस्कार, कताबाट? अँ
नमस्कार हजुर।
अनि होइन यी त अनि के हो पारा तपाईँहरूको जहिले पनि झगडा हुन्छ त घरमा?
खोइ कहिल्यै बस्ने होइन घरमा, बिहान उजालो भएदेखि हिँड्छ, रात परेपछि घर आउँछ।
होइन ल यता यता बस्नु, यता
यी छोरीलाई स्कुल पठाउनु पर्ने त्यो पनि छैन।
होइन जहिले पनि तपाईँहरूको डिसेस परिरहेको
अँ
हामीले केही भनेकै छैन, के भनेको त बुढी?
छु म, के भएको हो?
बस्नु बस्नु बसेर कुरा गर्नु।
फिस तिरेको छैन स्कुलमा, कमाएर एक रुपियाँ लिएर आउने होइन घरमा। अनि म चाहिँ कहाँ गएर कसरी पैसा कमाएर ल्याएर अनि छोराछोरी पढाउने हो?
ए
अझ छोरो पाउँरे हेर्नु त।
यी त डेटिङ बसेको थिए अस्ति मेरी छोरीसँग,
अँ
कस्तो डेटिङ ल होइन होइन हावा गफलाई,
झन् अस्ति मेरो बहिनीसँग यी डेटिङ बसिरहेको थिए, मेरो बिहे नै गरेको छैन भनेर।
लौ न, मैले के सुन्नु पर्यो बहिनी?
हावा गफलाई
यो कहाँ भएको?
रियली हो, रियली कुरा हो, यी डेटिङ बसेको थिए।
लाज सरम छैन अलिकति तँलाई?
कस्तो होइन होइन कस्तो फटाहा
अनि अझ मैले लम्की झम्की पनि गरेँ,
त्यसै मैले भनेको होइन,
ए ए बुढी ए
त्यसै मैले भने होइन।
हो डेटिङ बसेको थिए यी त।
ए छिमेकी दिदी भएर होइन यो होइन हावा गफ गरे होइन होइन होइन
होइन होइन हो, यी डेटिङ बसेकै हो, हो डेटिङ
होइन,
होइन होइन ल ल
बसेकै हो।
अबदेखि यस्तो गर्ने कि नगर्ने?
ल ल होइन गर्दिनँ म गर्दिनँ। आइया ए नहेर्को न हे बुढी ल यो मान्छेले मेरो घर ल ल आइया ल छोरी हिँड, तिमी म अब जाने, यिनीहरू मिलेर बस्छ।
घरमा बासै नहुने कारण यो भएर कस्तो यो घर खत्तम रहेछ। यो बच्चाको मुख हेर्नुपर्छ पर्दैन त तिमीले।
ल पर्दैन पर्दैन पर्दैन, हुँदैन, नचाहियो छोरी, हुँदैन हुँदैन हुँदैन।
मेरो छोरी मैसँग बस्थे, जा त कोसँग जानुपर्छ जा, मसँग आजदेखि
हिजो अस्ति
यो
आइन्दा आउने होइन।
माया लाग्यो आज चाहिँ मेरो छोरी भेट्नु बाख्रा गर्ने पर्दैन।
यो यहाँ यहाँ छोरी आऊ आऊ, बाबासँग बाबासँग जाने है, बाबासँग जाने है, ल है बाबासँग जाने, पर्दैन।
ला
लाज शरम नभएको बहिनी, यो मान्छे खत्तम भयो।
यस्तो मान्छे बस्ने होइन।
अब यस्तासँग के गरी जिन्दगी बिताउनु मैले?
यसो यसलाई एक राख्दिनँ दुई राख्दिनँ।
खो नि अब बेनै गरे छैन भनेर मजाले उता डेटिङ बसिरहेको छ।
यहाँ सुन दिदी, सुन, यस्तो छोरी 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 जन्माउने आइमाई राख्छु म।
क्या सुन्नु फेरि मासु छोरा पाउनु त जेरो बेहा हुन्छ नि नआएर कि
नसरम अझ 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 हँ मारिदिन्छु म, मारिदिन्छु, खुकुरी ल्याएर काटिदिन्छु छ्याक्क पारेर।
ल हेर, ल ल आमा ए मान्छे कहाँ कहाँ आउँछ कहाँ कहाँ आउँछ हेर छोरी, तेरो बाबाले कस्तो हिर्कायो ल।
दायाँ बायाँ अलिकति सुन, 5 पैसा घरमा कमाएर ल्याउँदैन।
होइन, यो मान्छे त गतिलो रहेनछ, यसलाई त कारबाही गर्नुपर्छ। हुँदैन यस्तो गरेर त हुँदै हुँदैन।
हो, 5 पैसा कमाएर
यसलाई त बाल विकास
नकुटाउन यार।
आजदेखि यहाँ आइन्दा मेरो छेउछाउमा पर्ने होइन। यस्ता नाथे सरम नभएको तँलाई भन् छोरी त कोसँग बस्छेस्?
तिमीलाई मेरो के मन पर्यो रे?
तिम्रो त मलाई यो सबै चिज मनपर्छ,
होइन सबैभन्दा के मन पर्यो रे?
सबैभन्दा त तिम्रो यो नोच क्या नोच, त्यो बाहुनको जस्तो नाक चुच्चु है। मेरो त हात बिरामी भए पनि कस्तो तिमीलाई चलाइरहन मन लाग्छ भने के भए के भए चतुरे बानी, यस्तो हात त यस्तो गति छु होइन।
अनि तिमी पनि गर्ने कि?
तिमी कसले तिमी घर म तिमीले आएपछि म उसै आनन्द आउँछ क्या मलाई। आहा अँ कस्तो हेर नि हेर, अँ हो त्यो भएर राम्रो भयो, तिमीलाई राम्रो ल्याइदिएँ मैले।
मेकअपको सामान त ल्याइदिएछ, तर कस्तो पो ल्याइदिएछ? यहाँ हेर्दाखेरि त यस्तो राम्रो छ नि त होइन यो चित्र? यो चतुरी कहाँ गयो होला, यतिखेरसम्म आएकै छैन है। 10 बज्न लागिसक्यो। यहाँ मलाई मेकअप गर्न नपाएर कस्तो भइसक्यो, अनुहार पनि पुरै बिग्रिसक्यो। 8 बजे आइज भनेको यतिखेरसम्म आउँदैन, मोबाइल पनि लिएको छैन, त्यो चार्जमा मोबाइल उहीँ छोडेर आएको। छ्या
बेबी म आइपुगेँ। ओहो
बेबी रे, यतिखेर आउने 10 बजे, 8 बजे बोलाएको 10 बजे आएर बेबी रे।
तिमी हेर न कस्तो खालको तिमीलाई मनपर्छ, मलाई त थाहा भएन, यो त तिमीलाई एकदम मनपर्छ लाएर लिएर आएको छु, हेर त बेबी।
आहा, मेकअपको सामान त ल्याइदिएछ, तर कस्तो पो ल्याइदिएछ?
आहा अँ कस्तो हेर नि हेर, अँ हो त्यो भएर राम्रो भयो, तिमीलाई राम्रो ल्याइदिएँ मैले, हेर त।
यहाँ हेर्दाखेरि त यस्तो राम्रो छ नि त होइन यो चित्र?
आहा
यहाँभित्र चाहिँ कति कति थरीको आइटम छ भन्ने कुरा है, मैले धेरै आइटम मगाएको छु फेरि।
ल ल ल ल ल ल ल तिमीले भनेको छ धेरै। आमामामाम ल हेर नि राम्रो छ हेर त।
आहा, कस्तो राम्रो है,
ओहो
ऐना पनि हेर्नु न त्यहाँ। वाओ,
ओहो कति राम्रो है।
यो लगाएपछि त म त कस्तो देखिन्छु होला।
यसो यसो लगाइ हेर त, यसो लगाइ हेर न।
लगाऊँ?
ल ल ल
अनि तिमी पनि गर्ने कि?
तिमी कसले तिमी घर म तिमीले आएपछि म उसै आनन्द आउँछ क्या मलाई।
हो र?
ल ल च्याट्ट गर त।
त्यसो भएपछि म लगाउँछु अनि मात्र हेर ल म कस्तो देखेको छु।
ल ल ल ल ल ल ल
ऐना हेर न, हेर यहाँ
कति राम्रो भाइ, कति मेरो बिबी कति राम्री छिन् भने राम्री पनि आमै लाउन लाउन म त हेर न तिम्रो कुममै बसिरहनु जस्तो लाग्छ भने।
हेर है, हेरिरह ल यहाँ तिम्रो बेबी कस्तो बन्छ अहिले।
ओहो ल ल ल ल मेरो त हात बिरामी भए पनि कस्तो तिमीलाई चलाइरहन मन लाग्छ भने के भए के भए चतुरे बानी, यस्तो हात त यस्तो गति छु होइन। अब के गर्ने, अब बानी लगाएर जाँदो रहन्छ बेबी।
हेर मेरो मेकअप चाहिँ सकिन लागिसकेको छ है।
आहा ओहो कति राम्रो देख्यो बाबा है। खै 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 अलि अलि यता अलि ए ए ल ल ल ल म त हेर न तिमीसँग टच नभइकन त कस्तो कस्तो लाग्छ आमै।
ए राम्ररी मेकअप त गर्न देऊ न।
आहा ओखो खो खो हेर त्यो आँखी भइ त यार कस्तो दामी देख्यो हेर त।
आमै
आमामामामामामा ओहो
ए तिमीलाई मेरो के मन पर्यो रे?
तिम्रो त मलाई यो सबै चिज मनपर्छ,
होइन सबैभन्दा के मन पर्यो रे?
सबैभन्दा त तिम्रो यो नोच क्या नोच, त्यो बाहुनको जस्तो नाक चुच्चु है। मलाई नाक चुच्चो भएको मान्छे एकदम मनपर्छ कि हो भने।
हो र? तिमी त्यसैमाथि यो आहीबाउ पनि राम्रो भयो होइन र? मेरो आहीबाउ के हेर त ऐनामा।
हो आँखी आहा आमा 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 कति राम्रो देखेँ, लौ न लौ न लौ न।
ल ल सुन बेबी, अब मेकअप त म सक्यो होइन, अब हामी चाहिँ घुम्न कहाँ जाने?
आहा ल भन भन। अँ अब घुम्न त मैले मेरो विचारले त्यो नागार्जुन नगरपालिकामा स्विजरल्यान्ड पार्क भन्ने छ कि चन्द्रगिरी र नागार्जुन नगरपालिकाको बिचमा बोर्डरमा होइन स्विजरल्यान्ड पार्क छ, त्यो नगरकोटलाई पनि टप्छ होला, त्यहाँ जाने हो त।
पहिला अब म मेकअप भ्याउँछु होइन।
आहा मलाई पनि गरिदिने क्या हो आमै लिबिसी त आमा।
मेरो लिपस्टिक त ठिक छ नि।
ओहो लौ न लौ न के गर्नु।
ए त्यसो नगर न, मेकअप उठ्छ कि मेरो।
ए ए ल ल मेरो अलिकति हात अलिक सन्चो छैन, अस्ति त्यहाँ लडेर के हात सन्चो भएको छैन, तैपनि मेरो बेबी भेट्छ भने यस्तो अवस्थामा आइरहेको छु म त अलि रेस्ट गर्नुपर्ने होइन।
म त बेबीको मायाले बेबीलाई सिँगारको सामान फेरि ल्याएन भने रिसाउँछ नि भनेर अनि हतार हतार किनेर ल्याइदिएँ। राम्रो छ होइन त?
आमा, म त यति धेरै एक्साइटेड छु, यस्तो राम्रो छ के।
ओहो हो, अब यसो गरौँ, अब आज नगरकोट जाउँ त। नगरकोट जाने कि ऊ सूर्यनारायण पार्क जाउँ? ल, सूर्यमा यो नागार्जुन नगरपालिका र चन्द्रगिरी नगरपालिकाको बिचमा के ठ्याक्क सेन्टरमा छ।
स्विजरल्यान्ड पार्क भनेको कहाँ हो? पैसा त ल्याएको छ नि।
यार म चतुरी भएपछि पैसा कुरै नगर नि यार, म घुम्न लाने हो नि त।
ए जाउँ न जाउँ, त्यसो भए जाउँ जाउँ जाउँ।
ल अब मलाई हाँसो म ल हिँड न।